तेरी हंसी पर मैं मर ही ना जाऊं।
हेलो गाइज, नमस्ते सबैलाई। दीपावलीको धेरै धेरै शुभकामना। ह्याप्पी तिहार, ह्याप्पी दीपावली। अनि आज चाहिँ धेरै पछाडि भ्लग गर्दैछु म। धेरै पछाडि भ्लगमा हजुरहरूसँग कुरा गर्दैछु। अहिले अब हामी चाहिँ आज दीपावली, भोलि भाइटिका हो। हुन त अब म भाइटिका त मनाउँदिनँ, त्यही पनि अब सबै दाजुभाइहरूसँग भेटेर, मिलेर कुराकानी गरेर सबैसँग एउटा खुसी बाँड्ने एउटा फेस्टिभल हो। हामी अब आज चाहिँ मामालाई जान आँटेको छौँ। म चाहिँ फर्स्टचोटि जान लागेको, फर्स्टचोटि मामालाई जान लागेको हो। गाइज, हामीहरू चाहिँ अब हिँडेको घरबाट। हामी चाहिँ अब सुरुमा मामाली जाने, त्यहाँदेखि दादाहरूलाई भेट्ने। आजै जान आँटेको, भोलि हो हुनु चाहिँ, अब आज जाने। अनि अब आजै गएर रमाइलो म तपाईँहरूलाई देखाउँदै गर्छु, कस्तो के रमाइलो गरिन्छ हुन्छ भनेर। राम्रो देखेको होला नि।
बहुत मनहूस लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो। तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
गाइज, हामी चाहिँ भान्चोक आइपुगिसकेको छौँ। अब यहाँबाट बस चढेर जान्छौँ। Hello guys, hi, hello.
One eternity later.
Guys, हामी चाहिँ पुग्न लाग्यौँ ठुलो बा ठुलो मम्मीको घर।
A few moments later.
आइपुग्यौँ भन्न, कता हो कता भन्नु ठिक्क आइपुग्यौँ। गाइज, म आइपुगिसकेँ मामली घर, मामली ठुलो मम्मीकोमा, ठुलो मम्मी ठुलो बुवाकोमा। अब भोलि उता डागी जाने। कति राम्रो ठाउँ रहेछ। हेर्नु नि गाइज, कति राम्रो ठाउँ, धानहरू लागिरहेको, खेतबारीहरू पुरै शान्त, एकदम राम्रो ठाउँ के। यहाँ चाहिँ मेरो मम्मी माइजू बसिराख्नु भएको छ फुल उन्दै। गाइज, मेरो ठुलो मम्मीको घर। यतै बाख्राहरू रहेछ, यता भैँसी छ। मेरो काली सुतिरहेछ। रिसाउँछु अबै, मसँग केही पनि छैन। केही गर्दिनँ म तिमीलाई, केही गर्दिनँ, केही गर्दिनँ म तिमीलाई, केही गर्दिनँ। दिएको त। गाइज, मेरो जेठी ठुलो मम्मी, उता माइली ठुलो मम्मी हुनुहुन्छ। बाबासँग बोल्दै हुनुहुन्छ ठुलो मम्मी चाहिँ। बल्ल बल्ल बहिनीलाई पठाइदिनु भयो भन्दै जिस्किँदै हुनुहुन्छ। हेर्नु है गाइज, मम्मीले रोटी पकाउँदै हुनुहुन्छ, सेलरोटी। कस्तो हुँदैछ भन्नु है। सेलरोटी पकाउँदै हुनुहुन्छ तातो तातो। ठुलो मम्मी खाना बनाउँदै हुनुहुन्छ, म भिडियो गर्दैछु। हेर्नु है, सेलरोटी यस्तो भयो, मिठो भयो सेलरोटी।
दीपावली। तिहार ल। केही हुँदैन।
हेर्नुहोस् न गाइजहरू, रमाइलो हुँदैछ यहाँ।
हेलो गाइज, गुड मर्निङ। हाम्रो चाहिँ हिजो बेलुका यति धेरै रमाइलो गऱ्यौँ कि 12:30 बजेतिर सुतेको होला, तास खेलेर यताउति फ्यामिलीसँग भेटिसकेपछि।
रमाइलो गर्नुपर्छ, धेरै रमाइलो भयो। मैले त्यति साह्रो देखाउनु त पाएको छुइनँ तपाईँहरूलाई, तर don't worry, म सबै देखाउँदै गर्छु नि। अहिले चाहिँ बिहान उठेर फ्रेस भएर आएको। बिहान बिहानै उठेर मुख धोएर फेरि मेकअप गरेँ होला भन्नुहुन्छ, त्यस्तो होइन।
हाँ, ये कर लो पहले।
यो धुँदाखेरि नि उयो भयो कि, त्यही भएर यत्तिकै छोडिदिएको। केही म देखाउँदै गर्छु सबै कुरा तपाईँहरूलाई।
ठीक है।
हेर्नुहोस्, हामीहरू हाम्रो भाइटिका यसरी मनाउँदैछौँ। मेरो ठुलो बा, मामा, माइजू, मामा उता हुनुहुन्छ।
त्यही त तरिकै त्यही हो। हो, बाँधौँ त ढोली ल्याएर एउटा।
हुन्छ त।
यस्तो गर्ने पारा बाँध्यो भने त भइगयो नि, होइन? सकिरहन्छ।
तिम्रो गरेको कान्छी?
यमराज फुटाएर।
एकचोटि भयो त, एकछिन, एकचोटि मात्रै।
तिनचोटि भइसक्यो।
भइसक्यो नि। ल, फुटाउनु। डाँडो कटाउनु।
ढोका लाउनु न।
कटाउनु, कटाउनु।
ढोका लाउनु। यहाँ लाग्दैन नि त, ल, आउनु त।
दिदीलाई आउन दिनु पर्यो नि त।
ढोका झाप्प बन्द गर।
भइगयो।
उतै भएको आएको पनि।
भयो, यसो गर्छ नि त, माइतीले, माइती सिकेको क्या हामीले।
आएको पनि उतै भएको।
मेरो मम्मी, मामाहरू यसरी यहाँ भाइटिका मनाउँदैछौँ हामीहरू। टिकासिका लगाएर, पुजेर, फुलसुलले रमाइलो हुँदैछ। यसरी मालासाला लगाएर भाइटिकाको। हेर्नुहोस् है गाइजहरू, अघिसम्म दाइहरूलाई पुज्ने थियो, अब दाइहरूले टिका लगाइदिनुपर्छ बहिनीहरूलाई। अघि दाइलाई टिका लगाइदिनु भयो, अब बहिनीहरूलाई टिकासिका लगाइदिनुहुन्छ। बहिनीहरूको खुट्टा ढोग्नुपर्छ दाइले, चेलीबेटी भएकोले। हेर्नु है गाइजहरू, हाम्रो त कोक डिउ चटपटेहरूको पार्टी चल्दैछ। मामा दाइहरूको अलिअलि बियर पनि चल्दैछ। रमाइलो त हो, वर्ष दिनमा आउने चाडबाड। यता मामाहरू हुनुहुन्छ, चटपटे सटपटेहरू। यता भित्र भाउजू भाइ हुनुहुन्छ। हेर्नु है गाइजहरू, रमाइलो धेरै चल्दैछ। हेर्नु है गाइजहरू, 3 बजे रातिको देउसी भैलो कार्यक्रम। उहाँ चाहिँ मेरो ठुलो बा नै हो। देउसी भैलो कार्यक्रम 3 बजे राति आइपुग्यो। यो चाहिँ देउसी भैलो कार्यक्रम मेरै ठुलो बाले सञ्चालन गर्नुभएको। राति 3 बजेतिर सबैतिर सकेर आइपुग्नु भयो। आफ्नै घरमा सञ्चालन गर्दै देउसी भैलो कार्यक्रम गर्दै आइपुग्नु भएको।
Next. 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 Next.
Guys, हामीहरू चाहिँ बसिरहेको छौँ सबैजना, ठुलो मम्मी, मम्मी, दादाहरू सबैजना। राति धेरै भिडियो बनाउनु त पाइनँ, कपिराइट पनि आउँछ, त्यो भएर पनि हो। अब मम्मी र म चाहिँ केराबारी डाँगी जानु लागेको अर्को दादाकोमा। गाइस, हामीहरू चाहिँ जाँदैछौँ है बसमा केराबारी डाँगी, मेरो मूल मामाली घर। दाजु, भाउजू, मामा सबैजना हुनुहुन्छ त्यहाँनिर। तपाईँहरूलाई देखाउने छु, जाँदैछौँ हामीहरू चाहिँ।
अब बाटो त यस्तै रहेछ जङ्गल। म फर्स्टचोटि जाँदैछु, त्यति साह्रो थाहा छैन, देखाउँदै गर्छु नि तपाईँहरूलाई।
यो हो गाइज खदम खोला। यो खोलामा चाहिँ हाम्रो मम्मीले पहिले गाई चराएको अरे, होइन मम्मी?
हो त।
मामा अगाडि हिँड्दै हुनुहुन्छ। गाइज, हामी चाहिँ डाँगी आइसकेको छौँ। आउने बेलामा चाहिँ मैले भिडियो गर्नु पाइनँ, त्यही पनि म तपाईँहरूलाई देखाउँछु अहिले होइन, अब एकछिनमा सबैतिर। मामाले फर्स्टचोटि आएको, म जन्मेदेखि फर्स्टचोटि, फर्स्टचोटि भनेको त्यही हो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हेलो गाइज, यही हो मेरो मामली घर। मम्मी बसिराख्नु भएको छ यता। यता बाख्राहरू छ, बाख्राहरू टन्नै छ, 20-22वटै छ। मामाले पाल्नु भएको होला। यता खोरमा कुखुरा पनि छ। मम्मी यता बसिराख्नु भएको छ, फोनमा बोल्दै हुनुहुन्छ। मामाको साइकल होला, बुलेट साइकल। यो चाहिँ दादाको ट्र्याक्टर, हवाई ट्र्याक्टर। जे होस् एकदम रमाइलो रहेछ ठाउँहरू हेर्नु ओर्नु है, एकदम सागसब्जीहरू पनि हुने ठाउँ क्या, राम्रो ठाउँ रहेछ। गाइज, यहाँ चाहिँ मम्मी, दाइ, भाउजू आलु रोपेर एकछिन थाकेर बसिराख्नु भएको छ। लसुन रोप्दै हुन्छ खाजा खानुलाई, लसुन रोप्दै हुन्छ यहाँ। ऊ चाहिँ हाम्रो यता माथिल्लो घरको भाइ, सानो फुच्चे भाइ। अब यहाँनिर लसुन रोप्नु थाल्नुभयो मम्मी, दादा, भाउजू चाहिँ अगाडि जानुभयो, अगाडि घरमा जानुभयो। मम्मी र दादा मिलेर लसुन रोप्दै हुनुहुन्छ। जे होस् एकदमै राम्रो ठाउँ छ नि, होइन र? गाइज, अब चाहिँ हामीहरू माइला हजुरबुवाकोमा जाँदैछौँ भेटघाटको लागि, मम्मी र म। गाइज, मम्मी, मेरो माइला हजुरबुवा, उता मामाहरू बसिराख्नु भएको छ। सरप्राइज दिएको भन्ने हुन्छ यहाँ मम्मीले। हेर्नु है, हजुरबुवा मेरो कति वर्ष पछाडि भेट्नु भएको अरे मम्मीले पनि। म त अब भर्खरै नै भेटेको हो। भर्खर भेटेको भन्दा नि पहिले नै हजुरबुवालाई एकचोटि चाहिँ भेटेको मैले। गाइज, उहाँ चाहिँ मेरो मामा, मम्मीको यता आफ्नै बुवापट्टिको छोरा, यता मेन हजुरबुवाको छोरा, मम्मी, ठुलो मम्मी पनि हुनुहुन्थ्यो। ठुलो मम्मी चाहिँ अहिले हुनुहुन्न। मामा मेरो। फेरि फेरि लाउनु भन्ने हुन्छ। गाइज, यो चाहिँ पछाडिको है, घर पछाडिको गाईहरू छ, यता बारीहरू छ सबै वरिपरि। अब मसँग नि बेबी बाख्रा कम्फर्टेबल भयो जस्तो छ। यहीँ चाहिँ यहीँ बसिरहेछ, मसँग बसिरहेछ। अहिलेसम्म कराउँदै थियो, बस्नै मानेको थिएन, अब कम्फर्टेबल भयो। यसको आमा गइहाल्यो चर्नुलाई। गाइज, हामीहरू चाहिँ दादा र म केराबारी बजार जाँदैछौँ है। मङ्गलबार लाग्ने रहेछ केराबारी बजार, अनि जाँदैछौँ दादा र म चाहिँ केराबारी बजार। सामान यताउति ल्याउनु पर्ने छ, अनि म चाहिँ कस्तो रहेछ भनेर हेर्न जाँदैछु। हामीहरू चाहिँ पुग्न लाग्यौँ है गाइज बजारनेरि।
यो चाहिँ हो गाइस केराबारी बजार, सामान लिन आइरहेको छौँ। मान्छेहरूको आउजाउ भइरहेको छ।
गाइज, हामीहरू चाहिँ घर फर्किँदैछौँ। रात पर्यो धेरै, सामानहरू किन्दा ओर्दाखेरि त्यति धेरै हजुरहरूलाई देखाउन पनि पाइनँ। अब रात पनि परिसकेको थियो, सामान लिँदा ओर्दा ढिलो भयो, त्यो भएर देखाउन नपाइएको हो। अब रातिको सिन त्यति मजाले देखिएको पनि छैन। हामीहरू चाहिँ अब घर पुग्न लाग्यौँ। गाइज, उहाँ चाहिँ मेरो कान्छा हजुरबुवा हो। अब आइसके सबैलाई भेट्नु पर्यो नि, हजुरबुवा हजुरआमाहरू। उहाँ चाहिँ मेरो कान्छा हजुरबुवा हो। गाइज, हामीहरू चाहिँ हुर्रा हेर्न आइरहेछौँ है, सबैजना दाजुभाइ सबैजना आएको छौँ। अब रातिको सिन हजुरहरूलाई मजाले देखाउन पनि पाएको छैन। हुर्रा हेर्न आइरहेछौँ हामी चाहिँ। गाइज, यो हुर्रा खेल्दै गरेको ठाउँमा चाहिँ झन्डे मुकुट पनि खेलाउँदो रहेछ र त्यही हेर्न आएको। यो गोटीमध्ये एउटा चाहिँ सानो गोटी छ, हेर्नु है त। ऊ सानो गोटी छ, त्यो पनि हो अरे, काठको गोटी छ।
हाई गाइज, अगेन हाम्रो चाहिँ मामालाको घुमघाम सबै सक्यो, अब घर फर्किन लागेको। अब यत्रो दिन हप्ता दिनै यसरी बसेर अब घर फर्किन लागेको।
गाइज, हामीहरू चाहिँ घर फर्किँदैछौँ। बसले धेरै ढिलो गरेर हामीले चाहिँ अब बसदेखि फेरि टेम्पो चेन्ज गरेर टेम्पोमा जाँदैछौँ। हामीलाई अर्को ठाउँ पनि पुग्नुपर्ने छ कि, थोरै काम छ, त्यो भएर छिटो घर पुग्न खोजेको। बसले धेरै ढिलो गरेर त्यही भएर अहिले फेरि हामी यता टेम्पो चेन्ज गरेर टेम्पोमा जाँदैछौँ। अब घर छिटै पुगिन्छ होला भन्ने आशा।
20 minutes later.
Finally guys, हामी तल्लो देउराली आइपुग्यौँ। अब यहाँदेखि घर टाढा छैन। अब टेम्पोले यहीँ तल्लो देउरालीसम्म छोडिदिनुहुन्छ, त्यहाँदेखि हामी हिँड्दै जान्छौँ। आइपुग्यौँ गाइज हामी। गाइज, यो सबै चाहिँ सबै परिवारहरूसँग खिचेको फोटो, सबै मेमोरीहरू यादहरू राख्नु पर्यो नि सँगालेर सबैसँग खिचेको, परिवारसँग खिचेको।